को समय शुभ रहोस्। आज पनि हामी यो सेसनमा प्रिज्मेटिक मोडलको बारेमा बुझ्ने गर्छौँ र प्रिज्मेटिक मोडेल र प्रिज्मेटिक अप्रोच भनौँ र प्रिज्मेटिक थ्योरी, यसको बारेमा आजको यो सेसन रहेको छ। र हामी प्रिज्मेटिक मोडलको बारेमा आज हामी सरसर्ती बुझ्ने जमर्को गरिरहेका छौँ। र यसलाई हामीले अलिकति हेर्दाखेरि प्रिज्मेटिक मोडल or prismatic theory or prismatic approach चाहिँ फ्रेड वारेन रिक्सले चाहिँ प्रतिपादन गर्नुभएको हो। उहाँ चाहिँ एफ.डब्लु. रिक्सले चाहिँ इनोभेसन गर्नुभएको, उहाँले प्रतिपादन गर्नुभएको थ्योरी चाहिँ प्रिज्मेटिक मोडल हो। एफ.डब्लु. रिक्स चाहिँ 1917मा उहाँको जन्म भयो भने 2008मा चाहिँ उहाँको देहावसान भयो। धेरै लामो समयसम्म बाँच्नु भएको चाहिँ फिलोसोफर मध्येमा एफ.डब्लु. रिक्स पनि हो। र हामी प्रिज्मेटिक मोडललाई चाहिँ फ्युज प्रिज्मेटिक रिफ्र्याक्टिभ मोडल पनि भनेर हामी भन्ने गर्छौँ। र प्रिज्मेटिक मोडल भनेपछि हामीले के बुझ्ने भन्दाखेरि, हामी सठिक रूपमा बुझ्दाखेरि एफ.डब्लु. रिक्सले प्रतिपादन गर्नुभएको वा इनोभेसन गर्नुभएको प्रिज्मेटिक मोडलमा चाहिँ हामीले साइन्समा पढिने प्रिज्मालाई चाहिँ एक्सपेरिमेन्ट गरेर उहाँले प्रतिपादन गर्नुभएको यो मोडेल भएको कारणले गर्दाखेरि यसलाई प्रिज्मेटिक मोडल भनेर भनिएको छ। र सरस्वती हामी हेरौँ, रिक्सको जन्म चाहिँ सन् 1917मा चियाङ्सी प्रान्तको याङ्जे नदीमा रहेको पहाडी रिसोर्ट, जुन चाहिँ चिनको कुलिङमा भएको थियो। रिक्स चाइनामा जन्मिनुभयो। उहाँ चाहिँ चाइनामा जन्मेर चाहिँ चाइनाको परिवेशलाई अध्ययन गरेर चाहिँ यो रिक्स थ्योरी बनेको छ। चाइनाको मात्र नभएर चाइना, युरोप होइन, सबै कन्ट्रीहरूको अध्ययन गरेर चाहिँ यो रिक्स थ्योरी बनेको छ। His parents were the American missionaries who had arrived in China in 1916 with the intent of the helping peasants improve their the farming methods. त्यति बेलाको समयमा चाहिँ चाइनामा चाहिँ खेती गरिन्थ्यो, कृषि गरिन्थ्यो र सबै चाइनामा चाहिँ कृषिमा चाहिँ निर्भर भएर कृषि गरिने त्यहाँनिर त्यति बेलाको प्रचलन थियो। त्यो कृषि गरेको कारणले गर्दाखेरि जुन एफ.डब्लु. रिक्सका आमा बाबु चाहिँ अमेरिकी मिसनरीहरू उनीहरू चाहिँ थिए, अमेरिकन थिए र उनीहरू चाहिँ किसानहरूलाई त्यहाँ चाइनामा गरेको खेती किसान गर्ने किसानहरूलाई चाहिँ कसरी खेती किसान गर्न सकिन्छ, तिनीहरूको कसरी सहयोग गर्न सकिन्छ, खेती किसान गर्ने तरिकाहरूको बारेमा चाहिँ मद्दत गर्ने उद्देश्यले सन् 1916मा चाहिँ चिनमा आएका थिए। र 1916मा आएका मिसनरी अमेरिकन ती बाबा आमाले चाहिँ 1917मा चाहिँ चाइनामा चाहिँ रिक्सलाई जन्म दिएको पाइन्छ। Riggs wanted to demonstrate how external conditions influence the administrative systems. Riggs त्यो चाहन्थे कि बाह्य अवस्थाले प्रशासनिक प्रणालीलाई कसरी प्रभाव पार्छ भनेर रिक्सले चाहिँ एक्सपेरिमेन्ट गर्न चाहन्थे, देखाउन चाहन्थे, डेमोन्स्ट्रेट गर्न चाहन्थे। Every culture offers support and obstacle to change and development. प्रत्येक संस्कृतिले परिवर्तन र विकासका लागि समर्थन र अवरोधहरू प्रदान गर्दछ। यसको मतलब रिक्सले त्यो डेमोन्स्ट्रेट गर्न चाहन्थे कि खेती किसान गर्ने कृषकहरूले, किसानहरूले खेती गरिरहेका छन्, कृषि गरिरहेका छन् भने त्यो कृषि गर्ने किसानहरूको लागि एडमिनिस्ट्रेसनले कसरी हेल्प गर्न सक्छ, त्यसको एडमिनिस्ट्रेसन कसरी चल्छ भन्ने चाहन्थे। मानिलियो हामीले हेर्दाखेरि कृषि गर्ने सोसाइटीमा यता जनप्रशासनतिर हामीले हेर्ने हो भने, ब्युरोक्रेट्सतिर हेर्ने हो भने कृषि गर्ने कुनै पनि ठाउँहरूमा किसानहरूको लागि सहयोग गर्ने एउटा प्लेस नै के हुन्छ, कृषि डिपार्टमेन्ट हुनुपर्छ। औद्योगिक गर्ने क्षेत्रहरू छन् भने त्यसलाई निगरानी गर्ने, रेगुलेट गर्ने, मोनिटरिङ गर्ने त्यसको लागि औद्योगिक डिपार्टमेन्ट हुनुपर्छ। त्यो औद्योगिक डिपार्टमेन्ट भयो भने मात्रै त्यसलाई हेल्प गर्न सकिन्छ। यता कृषि गरिरहेको छ भने कृषि डिपार्टमेन्ट हुनु पर्यो।
त्यो डिपार्टमेन्टले चाहिँ के गर्छ, किसानलाई हेल्प गरेको हुन्छ, खेतीलाई हेरिरहेको हुन्छ। त्यस्तै गरेर हरेक सोसाइटीमा जस्तो किसिमको परिवेशहरू बसेको हुन्छ, एडमिनिस्ट्रेसनमा पनि त्यो खालको डिपार्टमेन्ट हुन जरुर छ। त्यसले हेल्प गर्छ, त्यसले चाहिँ मद्दत गर्छ। त्यो खालको उद्देश्यले त्यो डिपार्टहरू बन्नुपर्छ भन्ने किसिमको चाहिँ रिक्सले डेमोन्स्ट्रेट गर्न चाहन्थे। He developed the three approaches methods. रिक्सले तीनवटा चाहिँ एप्रोचेस, दृष्टिकोणहरूलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, जसमा इकोलोजिकल एप्रोच, परिस्थिति अनुसारको दृष्टिकोण, स्ट्रक्चरल फङ्सनल अप्रोच, संरचनात्मक कार्यात्मक दृष्टिकोण र आइडियल मोडल्स, आदर्श मोडल भनेर चाहिँ आदर्श मोडल, संरचनात्मक कार्यात्मक दृष्टिकोण र पारिस्थितिक दृष्टिकोण भनेर ecological approach, structural functional approach र आइडियल मोडल गरेर तीन किसिमको टुल्सहरूलाई चाहिँ यहाँनिर युज गरेको पाइन्छ। रिक्सले सोसाइटीमा भएको सोसाइटी अनुसारको चाहिँ जनप्रशासनमा प्रभाव पार्ने अवस्थाको बारेमा डेमोन्स्ट्रेट गर्नको लागि, त्यो कुराको लागि एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ रिक्सले तीनवटा अप्रोच टुल्सहरू प्रयोग गरेको पाइन्छ। थ्री टुल्स, जुन टुल्सहरू यहाँनिर रहेका छन्। इकोलोजिकल अप्रोच, पारिस्थितिक दृष्टिकोण। Administration is one subsystem of a society and so is influenced by other subsystem like political, social, cultural and economic. प्रशासन समाजको एउटा उपप्रणाली हो र त्यसै गरी राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक जस्ता अन्य उपप्रणालीहरूबाट प्रभावित हुन्छ। जुन समाजमा समाजको एउटा जुन प्रशासन समाजको एउटा उपप्रणाली हो, त्यसले राजनीतिक जस्तो किसिमको राजनीति हुन्छ त्यही किसिमको प्रभाव पारेको हुन्छ। त्यहाँको सामाजिक अवस्था कस्तो हुन्छ त्यो अनुसारकै रहेको हुन्छ, सांस्कृतिक कस्तो हुन्छ त्यही किसिमको चाहिँ प्रभाव पारेको हुन्छ, आर्थिक जस्तो हुन्छ त्यही अनुसारको चाहिँ त्यहाँनिर प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता अन्य उपप्रणालीहरूले चाहिँ एकअर्कामा प्रभाव पार्दछ भन्ने किसिमको यहाँनिर व्याख्या गरेको छ। जस्तो समाज छ त्यो समाज अनुसारको चाहिँ जनप्रशासन, पब्लिक एडमिनिस्ट्रेसन हुनुपर्दछ। जस्तो किसिमको त्यो समाजमा राजनीतिक अवस्था छ त्यो खालको नै त्यहाँनिर चाहिँ एडमिनिस्ट्रेसन रहेको हुन्छ। जस्तो किसिमको सांस्कृतिक अवस्थाहरू समाजमा हुन्छन् त्यस्तै किसिमका चाहिँ डिपार्टमेन्टहरू चाहिँ जनप्रशासनमा, पब्लिक एडमिनिस्ट्रेसनमा त्यस्तै किसिमका डिपार्टमेन्टहरू हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरि समाज जस्तो हुन्छ, समाजको परिवेशहरू कस्ता हुन्छन्, समाजका आर्थिक अवस्था जस्तो हुन्छ, त्यसलाई मोनिटरिङ गर्ने कुराहरू, त्यसलाई रेगुलेट गर्ने डिपार्टहरू जनप्रशासनमा त्यस्तै हुनु पर्दछ। मानिलियो अघि नै हामीले कुरा गऱ्यौँ, कृषि गर्ने सोसाइटीको लागि मोनिटरिङ गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि कृषि department. Structural functional approach. Society has many structures that perform the various functions like political, economic, social, symbolic, communicational. The same set of the functional requisites apply to administrative subsystem. संरचनात्मक कार्यात्मक दृष्टिकोण समाजसँग धेरै संरचनाहरू छन् जसले राजनैतिक, आर्थिक, सामाजिक, प्रतीकात्मक, सञ्चार जस्ता विभिन्न कार्यहरू गर्दछ। कार्यात्मक आवश्यकताहरूको एउटै सेट प्रशासनिक सबसिस्टममा लागू हुन्छ। Ideal models based on structural functional models. आदर्श मोडलहरू संरचनात्मक कार्यात्मक मोडलहरूमा आधारित हुन्छन्। त्यसैले गर्दाखेरि रिक्सले सोसाइटीलाई अध्ययन गरेर, त्यो सोसाइटीलाई अध्ययन गरेर तीन किसिमको अप्रोचहरू चाहिँ डेभलप गरे, जुन चाहिँ इकोलोजिकल, स्ट्रक्चरल र आइडियल, तीन किसिमको यहाँनिर टुल्सहरू प्रयोग गरेर अप्रोचहरू तयार गरेको पाइन्छ। जस्तै जस्तो किसिमको परिस्थितिहरू छ, जस्तो किसिमको समाजमा इकोलोजिकल कन्डिसनहरू छन्, त्यो इकोलोजिकल कन्डिसनले त्यही खालको नै पब्लिक एडमिनिस्ट्रेसन तयार गर्दछ। जस्तो किसिमको सोसाइटीमा स्ट्रक्चरल फङ्सनल भइरहेको हुन्छ, त्यही अनुसारको पब्लिक एडमिनिस्ट्रेसन तयार हुन्छ वा पब्लिक एडमिनिस्ट्रेसनले त्यही किसिमको चाहिँ रोल गरिरहेको हुन्छ। जस्तो किसिमको सोसाइटीको आइडियल मोडल्स रहेको हुन्छ, त्यो आइडियल मोडल अनुसारको पब्लिक एडमिनिस्ट्रेसनमा त्यही त्यही किसिमको प्रभाव पारिरहेको हुन्छ भनेर तीन किसिमको टुल्सहरू प्रयोग गरेका छन्, जसमा there are two models. जुन आइडियल मोडलमा पनि त्यहाँनिर दुईवटा मोडलहरू राखिएको छ, दुईवटा मोडलमा राखिएको छ, एउटा एग्रारिया र अर्को इन्डस्ट्रिया, जसलाई हामी यो एग्रारिया भन्नु चाहिँ हामीले बुझ्छौँ एग्रिकल्चर र इन्डस्ट्रिया भन्छ इन्डस्ट्रियलमा हामी बुझ्न सक्छौँ। जस्तै एग्रिकल्चर जुन मोडलहरू छ, जुन मोडल अनुसार चाहिँ हामीले हेर्दाखेरि एग्रेरिया भन्दा एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरसँग सबै कुराहरू डिपेन्ड रहेको हुन्छ, एग्रिकल्चरमै रहेको हुन्छ। जुन एग्रिकल्चरमा किसानहरू रहेका हुन्छन् त्यो त्यति धेरै विकसित भइसकेको पनि हुँदैन, उनीहरूले चाहिँ त्यही आधारबाट रहेको हुन्छन्। त्यसले गर्दाखेरि त्यो आधारमा हेर्दाखेरि एग्रिकल्चरको डिपार्टबाट आएका कुराहरू एग्रिकल्चरकै आधारमा चाहिँ सोसाइटीले छ भने त्यो खालको नै परिवेशहरू एडमिनिस्ट्रेसनसँग रहेको हुन्छ। इन्डस्ट्रिया भन्नु साथ यहाँनिर भनेको छ इन्डस्ट्रियल जुन चाहिँ उद्योगहरू, उद्योग धन्दाहरू चाहिँ डेभलप भइसकेको छ भने यसलाई अलिकति हामीले विकसित रूपमा पनि हामी बुझ्न सक्छौँ, होइन। इन्डस्ट्रिया भन्दा इन्डस्ट्रियल विकसित भइसकेको कन्डिसन छ भने त्यस्तो अवस्थामा पनि अर्कै किसिमको सोसाइटीहरू बनेको हुन्छ, त्यसले जनप्रशासनमा त्यस्तो किसिमको प्रभाव पारेको हामी पाउँछौँ। जुन एग्रेरिया भन्नु साथ हामीले यहाँनिर चाहिँ फ्युज भनेर यहाँ राखिएको छ। फ्युज भनेको चाहिँ जस्तै हामीले त्यहाँनिर बुझ्न सक्छौँ गुचुमुच्च परेको, सबै कल्चरहरू त्यहाँनिर रहेको, हरेक कुराहरू चाहिँ क्लियर नभएको त्यो अवस्थालाई चाहिँ हामी फ्युज भनेर भन्छौँ। र इन्डस्ट्रिया भनेको चाहिँ डिफ्र्याक्टेड भन्छ, त्यो चाहिँ एकदम क्लियर भएको होइन, जसले जे गर्नुपर्ने त्यो आधारहरू सबै छुट्टिएको। मानिलिउँ एग्रिक्रियाको सोसाइटी कस्तो हुन्छ भने फ्युज किसिमको हुन्छ भनेर यहाँनिर एक्जाम्पल दिएको। फ्युज भनेको चाहिँ त्यो एउटा किसानले एग्रिकल्चर खेती पनि गर्नुपर्छ, त्यही किसान कहिलेकाहीँ त्यही व्यक्ति कहिलेकाहीँ सेना पनि हुनसक्छ, त्यही व्यक्ति कहिलेकाहीँ एउटा प्रोफेसर भएर पनि बस्नुपर्ने हुन्छ, त्यही व्यक्ति चाहिँ एग्रिक्रियाको सेक्टर मोडेलमा रहेको व्यक्तिले चाहिँ कहिलेकाहीँ चाहिँ हाई लेभलको एउटा प्रशासन चलाउने शासक भएर पनि बसेको हुन्छ। भनेपछि एग्रिक्रियामा चाहिँ फ्युज हुन्छ, त्यहाँनिर कुनै पनि त्यो सोसाइटीको व्यक्तिहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लियर उसको वर्क फङ्सनहरू, उसले गर्ने क्लियर वर्कहरू, उसको टाइमिङहरू हुँदैनन्। तर इन्डस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्र्याक्टेड हुन्छ, क्लियर हुन्छ, उसले काम गर्ने समयहरू, उसले गर्नुपर्ने रेस्पोन्सिबिलिटिजहरू होइन, उसले पर्टिकुलर वर्कहरू गरिरहेको हुन्छ, उसले टिचिङ गर्नुपर्ने टिचिङ गरिरहेको हुन्छ होइन, उसले एकाउन्टिङ गर्नुपर्ने एकाउन्टिङ मात्रै उसको हुन्छ, त्यहाँनिर उसले चाहिँ र मेटेरियल्सको काम गर्नुपर्ने र मेटेरियल्सको मात्रै काम गरेको हुन्छ, उसले चाहिँ त्यहाँनिर मोनिटरिङ मात्रै गर्नुपर्ने छ, ओके मोनिटरिङ मात्रै गरिरहेको हुन्छ, मार्केटिङ गर्नुपर्ने मार्केटिङ मात्रै गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि इन्डस्ट्रीमा चाहिँ क्ल्यारिटी एकदमै त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको रेस्पोन्सिबिलिटिजहरूलाई, त्यहाँका पिपुलहरूको, त्यो सोसाइटीको चाहिँ व्यक्तिहरूको चाहिँ रेस्पोन्सिबिलिटिजहरू चाहिँ क्लियर गरिएको हुन्छ। तर एग्रेरियामा त्यस्तो किसिमको हुँदैन, त्यो चाहिँ डिफ्युज स्टाइलको हुन्छ। एकैछिनमा खेती किसान पनि गर्नुपर्ने, एकैछिनमा मार्केटिङ पनि गर्नुपर्ने, एकैछिनमा मोनिटरिङ पनि गर्नुपर्ने, शासक जस्तो भएर पनि बस्नुपर्ने, हरेक कुरा गर्नुपर्ने, त्यसलाई चाहिँ फ्युज भनेको हो। र एग्रेरिया र इन्डस्ट्रियाको बिचमा हामी यहाँ ट्रान्जिसिया भनेर आएका छौँ। ट्रान्जिसिया भनेकोलाई नै हामी यहाँ प्रिज्मेटिक भनेको छ। ट्रान्जिसिया भनेको चाहिँ के हो त भन्दाखेरि एग्रेरियाको पनि अलिअलि गुण भएको होइन, इन्डस्ट्रियाको पनि अलिअलि गुण भएको जुन कन्डिसन चाहिँ ट्रान्जिसिया हो। भनेको एग्रिकल्चरको फ्युजको पनि अलिकति गुणहरू चाहिँ प्रिज्मेटिकमा हुन्छ र इन्डस्ट्रियाको डिफ्रेक्टेडको पनि गुणहरू अलिकति हुन्छ। भनेको अलिकति यसलाई हामीले हेर्ने हो भने एग्रेरिया भनेको अविकसित, विकसित हुन खोजेको र इन्डस्ट्रिया भनेको विकसित हो। अनि एग्रेरियालाई हेर्दाखेरि चाहिँ यो चाहिँ अविकसित छ भने अब ट्रान्जिसियामा जाँदाखेरि यो चाहिँ एग्रिग्रियाको गुणहरू पनि ट्रान्जिसियामा अलिकति पाइन्छ, प्रिज्मेटिकमा अलिकति पाइन्छ, भनेको अलिक विकास पनि हुन खोजेको र इन्डस्ट्रिया जस्तो टोटल्ली विकसित पनि हुन नसकेको जुन उसको गुणहरू, त्यो किसिमको विशेषताहरू चाहिँ प्रिज्मेटिकमा पाइन्छ, ट्रान्जिसियामा पाइन्छ। त्यो चाहिँ एग्रिकल्चर पनि फ्युज पनि पुरा नभएको र डिफेक्टिभ पनि पुरा नभएको, केही गुण फ्युजको पनि भएको र डिफेक्टिभको पनि केही गुणहरू भएको अवस्थालाई चाहिँ ट्रान्जिसिया हामी प्रिज्मेटिक भनेर भन्ने गर्छौँ। यही आधारबाट एग्रिग्रिया र इन्डस्ट्रियाको चाहिँ डेमोन्स्ट्रेसनबाट, त्यसको एक्सपेरिमेन्टबाट चाहिँ प्रिज्मेटिक अप्रोच अर प्रिज्मेटिक मोडललाई चाहिँ एफ रिक्सले चाहिँ प्रतिपादन गर्नुभएको थियो। According to the Riggs, the societies in the world can be the classified into three types. वर्ल्डकै सोसाइटीलाई चाहिँ रिक्सले चाहिँ तीन प्रकारमा चाहिँ वर्गीकृत गरेको छ। रिक्सका अनुसार संसारका समाजलाई चाहिँ तीन प्रकारमा छुट्याएर विभाजन गरेर हेरेको छ संसारको। एउटा विकसित राष्ट्रहरू, विकसित समाजहरू, एउटा अविकसित समाजहरू र एउटा चाहिँ विकास नहुन खोजेको, विकास भइ नसकेको समाज भनेर चाहिँ तीन किसिमले चाहिँ वर्गीकृत गरेको पाइन्छ। जुन अघि नै हामीले कुरा गऱ्यौँ, Agraria or agrarian society, agrarian society. This society is the characterized by the domination of the agriculture. यस्तो यो समाजको विशेषता चाहिँ कृषिको प्रभुत्व हो, जहाँ चाहिँ एग्रेरियन सोसाइटीमा चाहिँ कृषि प्रधानहरू हुन्छन्, जुन चाहिँ त्यति बेलाको कन्डिसनमा चाइना, थाइल्यान्डहरू चाहिँ के थियो भन्दा कृषि प्रधानहरू थिए, विकसित भइसकेका थिए, उनीहरू कृषिमा निर्भर थिए। Occupational pattern is fixed and is hereditary र व्यावसायिक ढाँचा निश्चित छ र वंशानुगत छ। उदाहरणलाई हामी चिन लिन सक्छौँ, जस्तै बाजेले जे काम गर्यो, खेती गर्यो, बाउले पनि त्यही, छोराले पनि त्यही, नातिले पनि त्यही गरिने जुन वंशानुगत कुराहरू चाहिँ त्यहाँको थियो। जस्तै कुनै व्यवसायहरू बाजेको पालामा चाहिँ, हजुरबाको पालामा चाहिँ रुवा बेच्दै थियो भने अब बाउले पनि रुवा बेच्ने, छोराले पनि रुवा बेच्ने। बाउको पालामा चाहिँ मासुको व्यापार गर्ने व्यवसाय थियो भने छोराले पनि, बाजेले पनि त्यही, छोराले पनि त्यही, नातिले पनि त्यही, जुन चाहिँ वंशानुगत तरिकाले गर्ने अवस्थाहरू थियो। जुन चाहिँ कृषि गर्दा खण्डमा पनि चाइनामा पनि त्यति बेला कृषि प्रधान थियो, कृषिमा निर्भर रहेको थियो। त्यसले गर्दाखेरि त्यो चाइनाको सोसाइटीलाई हेरेर रिक्सले चाहिँ यो कम्पेरिजन गरेको छ, एक्सपेरिमेन्ट गरेको पाइन्छ। त्यसैले एग्रिकल्चर सोसाइटी भनेको त्यस्तो हो जुन सोसाइटीमा चाहिँ विशेष गरेर कृषिको प्रभुत्व छ, त्यहाँनिर चाहिँ उनीहरूको वंशानुगत व्यावसायिक निश्चित ढाँचाहरू छ, उनीहरूले चाहिँ त्यही कुराहरूलाई चाहिँ पहिल्याउँदै आइरहेको कन्डिसन छ। कसै बाजेले सुर्ती बेच्यो भने बाउले पनि सुर्ती बेच्ने, छोराले पनि सुर्ती नै बेच्ने, नातिले पनि त्यही व्यवसाय गर्दै आउने जुन कल्चरहरू छ त्यसलाई, त्यो खालको सोसाइटीलाई चाहिँ एग्रिकल्चर सोसाइटी भनेर क्लासिफाई गरेको पाइन्छ, जुन चाहिँ चाइना र थाइल्यान्डलाई चाहिँ अध्ययन गरेको पाइन्छ एग्रिकल्चर सोसाइटीको बारेमा रिक्सले। अर्को भनेको इन्डस्ट्रियल सोसाइटी, जुन इन्डस्ट्रिया भन्यौँ, industrial society. This society is the characterized by the domination of the industry. For an example, European and American societies. Industrial society, औद्योगिक समाजमा चाहिँ के हुन्छ भने उद्योगहरूको त्यहाँनिर प्रभुत्व रहेको हुन्छ। त्यहाँनिर उद्योगको प्रभुत्वको विशेषता नै के हो त भन्दा इन्डस्ट्री हो। त्यति बेलाको अवस्थामा युरोपियन कन्ट्रीहरू, अमेरिकनहरू चाहिँ इन्डस्ट्रियल भइसकेका थिए, तर चाइना, थाइल्यान्डहरू जस्ता कन्ट्रीहरू चाहिँ त्यति बेला एग्रिग्रेरियन सोसाइटीमा थिए, त्यति बेला कृषिमा निर्भर रहेर कृषि थिए। त्यसैले गर्दाखेरि युरोपेली र अमेरिकी समाजहरू चाहिँ जुन छन् त्यति बेला चाहिँ इन्डस्ट्री सोसाइटी थियो। इन्डस्ट्री सोसाइटीमा पर्टिकुलर वर्कहरू हुन्छ, उनीहरूको लागि क्लियरली उनीहरूको रेस्पोन्सिबिलिटिजहरू, उनीहरूको दायित्वहरू चाहिँ क्लियरली छुट्याएको हुन्छ, उनीहरू विकसित भएर गइसकेका छन्। त्यसैले चाइना, थाइल्यान्ड अविकसितमा थिए र युरोपियन कन्ट्री र अमेरिकाहरू विकसित थिए। त्यो चाइना अविकसित र विकसित राष्ट्रहरूको बिचमा विकसित समाज र अविकसित समाजलाई चाहिँ स्टडी गरेर चाहिँ रिक्सले ट्रान्जिसिया सोसाइटी फाइन्ड आउट गरेका छन्।
ट्रान्जिसिया सोसाइटीमा चाहिँ it has the characteristics of the both of the above society। जुन ट्रान्जिसिया सोसाइटीमा चाहिँ एग्रिकल्चर सोसाइटीको पनि विशेषताहरू केही रहेको हुन्छ र इन्डस्ट्रियल सोसाइटीको पनि केही विशेषताहरू चाहिँ ट्रान्जिसिया सोसाइटीमा रहेको हुन्छ। त्यसले दुवै समाजको चाहिँ केही गुणहरू समाजहरू चाहिँ ट्रान्जिसियामा हुन्छ। पूर्ण रूपले एग्रिगेट पनि हुँदैन, पूर्ण रूपले इन्डस्ट्रियल पनि हुँदैन। एग्रिगेटबाट विकसित भएको पनि पाइन्छ केही गुणहरू र केही गुणहरू चाहिँ इन्डस्ट्रियल सोसाइटीको पनि पाइन्छ। त्यस्तो किसिमको सोसाइटी चाहिँ ट्रान्जिसिया सोसाइटी रहेको छ। यो समाज कृषि र औद्योगिक समाज बिचको सङ्क्रमण हो र यसमा दुवै विशेषताहरू छन्। त्यति बेला भारत, थाइल्यान्ड आदि, त्यति बेलाको अवस्थाले हेर्दाखेरि चाहिँ भारत, थाइल्यान्डहरू चाहिँ यसका उदाहरणहरू थिए। त्यति बेला चाहिँ ट्रान्जिसिया सोसाइटीको अवस्थामा चाहिँ भारत र थाइल्यान्डहरू रहेका थिए। It has the characteristics of both of the above societies. This society is the transition between the agrarian and the industrial society and has the features of both. Example are India and Thailand. होइन, हामीले एग्रेरियनमा चाइना थियो भने इन्डस्ट्रियल सोसाइटीमा अमेरिका, युरोप कन्ट्रीहरू थियो भने ट्रान्जिसियाको अवस्थामा जुन चाहिँ इन्डिया र थाइल्यान्डहरू थिए। यो इन्डिया अब आफ्नो बाबा आमा अमेरिकन र रिक्स आफू जन्मेको चाइनामा भएको कारणले वर्ल्डको सोसाइटीहरूमा चाहिँ हरेक कन्ट्रीहरूमा भिजिट गरेर हरेक कन्ट्रीको सोसाइटीलाई चाहिँ स्टडी गरेर रिक्सले चाहिँ वर्ल्डकै सोसाइटीलाई तिनवटा भागमा छुट्याएको छ। तिनवटा टाइपहरूमा चाहिँ क्लासिफाई गरेको छ, एग्रेरियन, इन्डस्ट्रियल एन्ड ट्रान्जिसिया। र त्यो आधारमा चाहिँ स्टडी गरेर जुन एग्रेरियन सोसाइटी र इन्डस्ट्रियल सोसाइटीको दुवैको गुण रहेको सोसाइटी चाहिँ ट्रान्जिसिया सोसाइटी हो भनेर चाहिँ जुन ट्रान्जिसिया सोसाइटीलाई नै प्रिज्मेटिक अप्रोच अर प्रिज्मेटिक मोडल भनेर चाहिँ प्रतिपादन गरेका छन्। र यसलाई हामीले हेर्दाखेरि differences between the agrarian and industrial society हामीले लगभग बुझिसकेका छौँ। एग्रेरियन सोसाइटी एन्ड इन्डस्ट्रियल सोसाइटीलाई हामीले हेर्दाखेरि agrarian society ascriptive value, that is the people are placed in the social classes based on the birth। यहाँ चाहिँ वर्णात्मक नामहरू हुन्छ, मानिसहरूलाई जन्मको आधारमा सामाजिक वर्गहरूमा चाहिँ त्यहाँनिर राखिएको हुन्छ। पार्टिकुलरिस्टिक नर्म्सहरू हुन्छ, विशेष विशेष किसिमको नियमहरू त्यहाँ राखेको हुन्छ। डिफ्युज प्याटर्न्सहरू राखेको हुन्छ, ढाँचाहरू त्यहाँनिर चाहिँ डिफ्युज किसिमको प्याटर्न्सहरू राखेको हुन्छ। Stable local groups and the limited spatial mobility, स्थिर स्थानीय समूह र सीमित स्थानीय गतिशीलता रहेको हुन्छ। Relatively simple and occupational differentiation, होइन, तुलनात्मक र रूपमा सरल र व्यावसायिक भिन्नताहरू हुन्छन्। अझै फङ्सनल are not specified, त्यहाँनिर कुनै पनि फङ्सनहरू स्पेसिफाइड गरेको हुँदैन। त्यहाँनिर कसले के काम गर्ने भन्ने किसिमको फङ्सनहरू चाहिँ त्यहाँ स्पेसिफाइड गरेको हुँदैन। फ्यु एडमिनिस्ट्रेसन स्ट्रक्चर, त्यहाँ चाहिँ केही प्रशासनिक संरचनाहरू रहेको हुन्छ। त्यो खालको एग्रिगेन्स, त्यो खालको सोसाइटीलाई एग्रेरिया सोसाइटी भनिन्छ। र इन्डस्ट्रिया सोसाइटीमा हेर्दाखेरि achievement oriented classification, no social classes, उपलब्धिमूलक वर्गीकरणहरू रहेको हुन्छ। कुनै सामाजिक वर्गहरू त्यहाँनिर उठ्दैनन्। युनिभर्सलिटी नर्म्सहरू हुन्छ, विश्वव्यापीकरणको मान्यताहरू त्यहाँ राखिएको हुन्छ। प्याटर्नहरू स्पेसिफिक हुन्छन्, विशिष्टीकृत गरेर राखिएको हुन्छ प्याटर्न्सहरूलाई, त्यहाँको ढाँचाहरूलाई। High degree of social mobility, त्यहाँनिर उच्च सामाजिक गतिशीलता राखेको हुन्छ, भएको हुन्छ। वेल डेभलप अकुपेसनल सिस्टमहरू, त्यहाँको व्यावसायिक प्रणालीहरू चाहिँ वेल एकदमै राम्रो किसिमले चाहिँ डेभलप भएको हुन्छ। फङ्सनल are specified, त्यहाँको कुनै पनि काम गर्ने कार्य प्रणालीहरूलाई चाहिँ स्पेसिफाइड गरेको हुन्छ। यहाँनिर चाहिँ एग्रेरियामा गरेको हुँदैन भने यहाँ चाहिँ फङ्सनल स्पेसिफाइड हुन्छ, विशिष्टीकरण गरिएको हुन्छ। मेनी एडमिनिस्ट्रेसन स्ट्रक्चरहरू हुन्छ, त्यहाँ चाहिँ धेरै चाहिँ एडमिनिस्ट्रेसन स्ट्रक्चरहरू चाहिँ इन्डस्ट्रिया सोसाइटीमा रहेको हुन्छ। यो आधारले चाहिँ इन्डस्ट्रिया सोसाइटी एन्ड एग्रेरिया सोसाइटीलाई चाहिँ डिफरेन्स छुट्याएको छ। र ट्रान्जिसनल सोसाइटी जुन चाहिँ हामीलाई यहाँनिर गरिएको छ। एग्रेरियन सोसाइटीको बारेमा हामीले बुझायौँ। त्यो पछाडि हामीले इन्डस्ट्रियल सोसाइटीको बुझेपछि एग्रेरियन सोसाइटी र इन्डस्ट्रियल सोसाइटी बुझिसके पछाडि मात्रै हामी ट्रान्जिसनल सोसाइटीको बारेमा बुझ्छौँ, जुन चाहिँ सङ्क्रमणकालीन समाज भनेर हामी बुझ्छौँ। जुन ट्रान्जिसनल सोसाइटीमा it has the characteristics of both of the above societies। हामीले अघि नैदेखि कुरा गरेको छौँ। जुन ट्रान्जिसनल सोसाइटीमा, सङ्क्रमणकालीन समाजमा चाहिँ दुवै समाजका विशेषताहरू चाहिँ रहेको हुन्छ। पूर्ण रूपमा ट्रान्जिसियाको पनि हुँदैन, इन्डस्ट्रियाको पनि पूर्ण रूपमा हुँदैन। केही केही गुणहरू, केही केही त्यहाँका विशेषताहरू चाहिँ दुवै समाजको विशेषताहरू ट्रान्जिसिया सोसाइटीमा पाउँछौँ वा जसलाई हामी प्रिज्मेटिक भनेर भन्ने गर्छौँ। This society is the transition between the agrarian and the industrial society and has feature of both. यो समाज कृषि र औद्योगिक समाज बीचको सङ्क्रमण हो र यसमा दुवैका विशेषताहरू छन्। It is one of the path to become a developed society from an agricultural society. Example are India and Thailand, etcetera. यो कृषि समाजबाट विकसित समाज बन्ने बाटोमा छ, जुन चाहिँ भारत, थाइल्यान्ड आदि यसका उदाहरण हुन् भनेर यहाँ राखिएको छ। यो चाहिँ कृषि समाजबाट चाहिँ विकसित भएर अगाडि बढेको, बढ्न लागेको एउटा समाज भनेर हामी भन्न सक्छौँ। त्यसले यहाँनिर फ्युज प्रिज्मेटिक डिफ्र्याक्टेड मोडल यहाँनिर प्रस्तुत गरेको छ, जुन हामीले प्रिज्मेटिक मोडल्सलाई चाहिँ फ्युज प्रिज्मेटिक डिफ्र्याक्टेड मोडल पनि भनेर भन्छौँ। जस्तै यहाँनिर यो एक्सपेरिमेन्ट गरेर यहाँ देखाएको छ, जुन फ्युजमा एक्सक्रिप्सन, पार्टिकुलरिजम अनि फङ्सनल डिफ्युजन हुन्छ, प्रिज्मेटिकमा चाहिँ एटेनमेन्ट हुन्छ, सेलेक्टिभिजम र पोलिफङ्सनलिजम हुन्छ र डिफ्र्याक्टेडमा चाहिँ अचिभमेन्ट हुन्छ, युनिभर्सलिजम हुन्छ, फङ्सनल स्पेसिफिसिटी हुन्छ भनेर भनेको छ। जुनमा चाहिँ हामीले मानिलिउँ एउटा यो लाइट हो, यहाँबाट लाइट दिइरहेको छ र यो एउटा प्रिज्मा हो, प्रिज्मा राखिएको हुन्छ र प्रिज्माबाट चाहिँ यता अरू लाइटहरू चाहिँ पास भएर गइरहेको हुन्छ र यहाँ अब्जेक्टहरू समथिङ देखिरहेको हुन्छ। भनेको मतलब जुन यो अब्जेक्ट चाहिँ हाम्रो के हो, फ्युज हो र यहाँ रहेको प्रिज्मा चाहिँ प्रिज्मेटिक हो र यहाँनिर आएको बाहिर आएको जुन प्लेस छ यो चाहिँ डिफ्र्याक्टेड हो भनेर यो देखाउन खोजिरहेको छ जुन यो फिगरबाट। अझ हामी प्रष्ट रूपले अर्को फिगरलाई हेरौँ। यहाँ चाहिँ यहाँनिर देखाएको छ जुन हाम्रो व्हाइट लाइट छ, यहाँनिर व्हाइट लाइट देखाएको छ र यो चाहिँ हाम्रो एउटा प्रिज्मा हो, यहाँ चाहिँ प्रिज्मा राखिएको छ र भिजिबल स्पेक्ट्रम छ यहाँनिर, भिजिबल स्पेक्ट्रम। र यहाँनिर व्हाइट जब लाइट हामी दिन्छौँ, यहाँबाट व्हाइट लाइट यसरी गइरहेको कन्डिसन हुन्छ। जुन व्हाइट लाइट यसरी आइरहेको अवस्था, जुन यो कन्डिसनमा चाहिँ के हो त भन्दाखेरि यसलाई हामी एग्रेरियन भनेर भन्ने गर्छौँ। यहाँनिर जब त्यो लाइट चाहिँ व्हाइट लाइट चाहिँ जब प्रिज्मामा पुग्छ, त्यो प्रिज्मामा यसरी पुगिसकेपछि यहाँ प्रिज्मा भइसकेपछि यहाँनिर चाहिँ एकदमै कलरहरू चाहिँ चेन्जेसहरू हुन्छ। त्यो कलरहरू चाहिँ न व्हाइट नै देखिन्छ न अरू कलर नै क्लियर देखिन्छ। त्यो खालको अवस्था चाहिँ यसलाई चाहिँ प्रिज्मेटिक अवस्था हो। तर जब त्यो लाइट चाहिँ प्रिज्माबाट आउट भइसके पछाडि, बाहिर गइसके पछाडि क्लियरली सातवटा कलरहरूमा यसरी हामी क्लियरली छुट्याउन सक्छौँ। जस्तै यहाँनिर दिएको छ भायोलेट भनेर, indigo, blue, green, yellow, orange, red भनेर चाहिँ क्लियर रूपले चाहिँ कलरहरू यहाँनिर भिजिबल भएको छ। त्यसले गर्दाखेरि इन्डस्ट्रियल सोसाइटीमा चाहिँ हरेक रेस्पोन्सिबिलिटिजहरू, हरेक फङ्सनहरू चाहिँ भिजिबल हुन्छन्, क्लियर हुन्छन्, स्पेसिफिक हुन्छन्, स्पेसिफाई भएका हुन्छन् भने जुन एग्रेरियनमा चाहिँ एकै किसिमको मात्रै हुन्छ, व्हाइट लाइट मात्रै भएको हुन्छ। तर प्रिज्मामा त्यो लाइट गइसके पछाडि त्यो चाहिँ यहाँ प्रिज्माको कलर चाहिँ त्यो व्हाइट पनि हुँदैन, अरू कलर पनि कुन कलर हो भनेर हामी चिन्न पनि सक्दैनौँ। त्यो कन्डिसन चाहिँ के हो त भन्दाखेरि प्रिज्मेटिक कन्डिसन हो, जुन चाहिँ यहाँनिर देखाएको छ। त्यसैले यहाँबाट दिएको लाइट यो कन्डिसनमा लाइटमा चाहिँ हामी एग्रेरियन र प्रिज्मेटिक, प्रिज्मामा भएको कन्डिसन र साइडमा गएको लाइट जुन देखाएको छ इक्जाम्पलको लागि, यो चाहिँ हाम्रो इन्डस्ट्रियल हो। त्यसले गर्दा यसलाई हामी डिफ्र्याक्टेड भनेर भनेको छ, जुन फ्युज्ड, प्रिज्मेटिक एन्ड डिफ्र्याक्टेड भनेर यो फिगरमा राखेको हामी पाउँछौँ। त्यसैले यो रिक्सले चाहिँ प्रिज्मालाई एक्सपेरिमेन्ट गरेर प्रतिपादन गर्नुभएको जुन एप्रोच हो, त्यो मोडल हो, त्यसलाई हामी प्रिज्मेटिक मोडल भनेर भन्ने गर्छौँ। र अझ हामीलाई सरस्वती हेर्दाखेरि फ्युज मोडलमा के हुन्छ त भन्दाखेरि, जुन फ्युज मोडल भनेको चाहिँ एग्रेगिया हो। फ्युज मोडलमा चाहिँ heavily dependent on agriculture. Fuse मोडलकोहरू चाहिँ के हुन्छ भने कृषिमा चाहिँ अत्यधिक निर्भर रहेको पाइन्छ। त्यसैले त्यति बेलाको अवस्थामा चाइनामा चाहिँ एग्रिकल्चर थियो, त्यसले heavily dependent on the agriculture, dependent on the barter system, वस्तु विनिमयको प्रणालीहरूमा निर्भर रहन्छ, बार्टर सिस्टमहरू रहेको हुन्छ त्यति बेलाको अवस्थामा। त्यो चाहिँ फ्युज मोडल हो। The head is the king and the system is the hereditary. जुन त्यति बेलाको जुन कन्डिसन हुन्छ त्यहाँ चाहिँ राजा रहेको हुन्छ, जुन किङसिपले चाहिँ सिस्टम त्यहाँको किङसिप रहेको त्यहाँको प्रणालीहरू, जुन प्रणालीहरू चाहिँ वंशानुगत रूपमा बसेको हुन्छ, हेरिडेटरी भएर बसेको हुन्छ, जुनमा चाहिँ राजाको छोरा राजै हुनुपर्छ, फेरि त्यो राजाको छोराको छोरा फेरि राजै हुन्छ भन्ने किसिमले चाहिँ वंशानुगत क्रममा चाहिँ रहेको जुन सोसाइटी हुन्छ त्यो सोसाइटीलाई चाहिँ फ्युज मोडल सोसाइटी भनेर भनिन्छ। The loyalty to king the decides social status. राजाप्रति वफादारीले सामाजिक स्थिति निर्धारण गर्छ। जस्तै राजा सबैभन्दा ठुलो हो, राजाको छोरा राजै हुनुपर्छ र ऊ चाहिँ एकदमै मान्य हो, ऊ चाहिँ एकदम हेड हो भन्ने किसिमले त्यो किसिमको समाज रहेको हुन्छ। Society place the greater importance on inscription. समाजले विधानलाई बढी महत्त्व दिइरहेको हुन्छ। The structures and the functions are not the clear. त्यहाँको जुन समाजको संरचना र त्यो समाजको गर्नुपर्ने कार्यहरू चाहिँ स्पष्ट रूपले त्यहाँ हुँदैनन्। Many functions are the performed by the single structure. एउटै ठाउँबाट चाहिँ धेरै कार्यहरू एकल संरचनाहरूद्वारा चाहिँ गर्नुपर्ने अवस्थाहरू चाहिँ रहेको हुन्छ। जस्तै भनौँ त्यही एउटा मान्छेले धेरै काम गर्नु पर्यो, जस्तै ती एउटै प्लेसमा एउटै डिपार्टमा बसेर कृषि डिपार्ट पनि हेर्नुपर्ने, औद्योगिक डिपार्टलाई पनि हेर्नुपर्ने, सेनालाई पनि हेर्नुपर्ने, त्यहाँनिर आर्थिकलाई पनि हेर्नुपर्ने, सामाजिकलाई पनि हेर्नुपर्ने, एउटै डिपार्टले एउटै व्यक्तिले हेर्नुपर्ने कन्डिसनहरू रहेको अवस्थालाई चाहिँ हामी डिफ्युज मोडल भनेर भन्ने गर्छौँ। र त्यो डिफ्युज मोडलको ठिक्क उल्टो चाहिँ के हो त अर्को चाहिँ भन्दाखेरि हाम्रो डिफ्र्याक्टेड मोडल हो, जुन चाहिँ विकसित भइसकेको हुन्छ होइन। डिफ्र्याक्टेड मोडललाई हेर्दाखेरि each structure carries out the distinct function. प्रत्येक संरचनाको फरक फरक कार्यहरू गर्दछ। जस्तै कृषिले कृषिको लागि कृषि डिपार्टले हेर्छ, इकोनोमीको लागि इकोनोमिकले हेरिरहेको हुन्छ, अर्थतन्त्रको लागि अर्कोले, मार्केटिङको लागि मार्केटिङ डिपार्टले हेरिरहेको हुन्छ होइन। यसरी प्रत्येकको फरक फरक कार्यहरू चाहिँ भइरहेको हुन्छ। Highly develop the monetary system. उच्च विकसित मौद्रिक प्रणालीहरू चाहिँ डिफ्र्याक्टेड मोडलमा हुन्छ। Economic is based on the market rule. अर्थतन्त्र बजार नियममा आधारित हुन्छ। Society place the greater value on individual achievement. समाजले व्यक्तिगत उपलब्धिलाई बढी महत्त्व दिइरहेको हुन्छ। The system of governance is people centric and the non hereditary, therefore the instituting the responsive government. शासन प्रणाली जनकेन्द्रित र गैर वंशानुगत छ, त्यसैले उत्तरदायी सरकार स्थापना गर्दछ। The state is a welfare state हुन्छ, राज्य एउटा कल्याणकारी राज्य बनेको हुन्छ, जुन त्यो चाहिँ डिफ्र्याक्टेड मोडलको सोसाइटी हो। र प्रिज्मेटिक मोडलको सोसाइटीलाई हेर्दाखेरि society has the differentiation or specialization. समाजमा चाहिँ भिन्नता वा विशेषज्ञताहरू त्यहाँनिर हुन्छ। हेटेरोजेनिटी सोसाइटी रहेको हुन्छ।
Different kinds of system and values हुन्छन्, जसलाई चाहिँ हेटेरोजेनिटी सोसाइटी भनेर भन्छौँ। जुन चाहिँ विषमताका समाजहरू हुन्छन्, त्यो विभिन्न प्रकारका प्रणालीहरू हुन्छन्, विभिन्न प्रकारका मूल्य मान्यताहरू रहेका हुन्छन्। Bureaucracy enjoys a specific status and the enormous the influence. ब्युरोक्रेसीले विशेष दर्जा र ठुलो प्रभाव त्यहाँनिर पारेको हुन्छ। Differences along religious and communal lines warrants special treatments for the select groups, minority, which poses challenges to the administration. धार्मिक र साम्प्रदायिक रेखामा भिन्नतालेहरूले चयन गरिएका समूहहरू हुन्छन् का लागि, जुन अल्पसङ्ख्यकका लागि विशेष व्यवहारको ग्यारेन्टी गर्दछ, जसले प्रशासनलाई चुनौती दिन्छ। औपचारिकताको चाहिँ उच्च स्तर रहेको हुन्छ, जुन चाहिँ प्रिज्मेटिक मोडलमा। प्रिज्मेटिक मोडलको सोसाइटीमा विभिन्न किसिमका भिन्न भिन्न किसिमका चाहिँ त्यहाँनिर विशेषताहरू हामी पाउँछौँ र विभिन्न प्रकारका प्रणालीहरू, मूल्यहरू चाहिँ त्यहाँनिर प्रयोग भएको त्यो खालको पाइन्छ। ब्युरोक्रेसीको विशेष दर्जा र ठुलो प्रभावहरू हुन्छ। धार्मिक साम्प्रदायिक रेखामा भिन्नताहरूको चयन गरेका समूहहरूका लागि विशेष व्यवहारको ग्यारेन्टी गर्दछ, जसले प्रशासनलाई चुनौती दिन्छ र औपचारिकताको उच्च स्तर रहेको हुन्छ। यस्ता किसिमका जुन समाज हुन्छ, त्यसलाई हामी प्रिज्मेटिक मोडलको समाज भनेर वा प्रिज्मेटिक मोडल भनेर हामी भन्न सक्छौँ। Discrepancy between the formally prescribed norms and the effectively practiced norms. औपचारिक रूपमा निर्धारित मापदण्ड र प्रभावकारी रूपमा अभ्यास गरेका मापदण्डहरू बिचको भिन्नता रहेको हुन्छ। Lack the commitment on the part of the government for the effective implementation of program objectives. सरकारको तर्फबाट प्रतिबद्धताको अभाव हुन्छ। कार्यक्रम उद्देश्यहरूको प्रभावकारी कार्यान्वयन हुन्छ। Uneasy coexistence of differentiated structures with the undifferentiated ones in the society. यस समाजमा अविभेद्य संरचनासँग भिन्न संरचनाको असहजता सह अस्तित्व रहेको हुन्छ। Modern social structures are the created, but traditional social structure continue to exist and dominated. जसमा चाहिँ आधुनिक समाजको संरचनाहरू सृजित गरिएका छन्, तर परम्परागत सामाजिक संरचनाको अस्तित्व र प्रभुत्व पनि जारी रहेको हुन्छ। उदाहरणको लागि भारत र थाइल्यान्डको उदाहरण दियो। जस्तै मोडर्न सोसाइटीको स्ट्रक्चरहरू चाहिँ लिएको हुन्छ, तर पुराना परम्परागत सोसल स्ट्रक्चरहरू, ट्रेडिसनल सोसल स्ट्रक्चरहरू पनि उसले कन्टिन्यू गरि नै रहेको हुन्छ, छोड्न सकेको हुँदैन। त्यसले गर्दाखेरि त्यो अगाडि बढिरहेको हुन्छ। भनेको वंशानुगत परम्परागत किसिमको सामाजिक मूल्य मान्यता, त्यहाँको कुराहरूलाई पनि, सामाजिक संरचनालाई पनि उसले छोड्न सकेको हुँदैन र विकसित वा आधुनिक किसिमका परम्पराहरूलाई पनि उसले पूर्ण रूपले चाहिँ ग्र्याब गर्न सक्दैन, त्यसलाई पनि उसले फलो गरिरहेको हुन्छ। त्यस्तो किसिमको जुन सोसाइटीलाई चाहिँ हामी प्रिज्मेटिक मोडलको सोसाइटी भनेर भन्ने गर्छौँ। केही फिचर्सहरू यहाँ राखिएका छन्। Feature of prismatic model. Prismatic मोडलको feature चाहिँ हेटेरोजेनिटी, विजातीयता किसिमको हुन्छ। यो चाहिँ फर्मलिजम, औपचारिकवाद किसिमको रहेको हुन्छ। ओभरल्यापिङ हुन्छ, नेपोटिजम हुन्छ, नातावाद, कृपावादहरू त्यो सोसाइटीमा हुन्छ। पोलिनर्मेटिभ स्ट्यान्डर्ड हुन्छ, बहुमानकहरू हुन्छन्। पोली कम्युनियल हुन्छ, बहुसामुदायिक हुन्छन्। बजार क्यान्टिन सिस्टम हुन्छ, बजार क्यान्टिन प्रणालीहरू त्यहाँनिर युज गरेको हुन्छ। डाइभर्सिटी हुन्छ, विविधता हुन्छ। सेन्ट्रिकनेस हुन्छ, कठोरता हुन्छ। एक्सटेन्डिङ, विस्तार किसिमको गर्ने किसिमको हुन्छ। फेभरिटिजम हुन्छ। मल्टिनर्म्स एन्ड भ्यालुहरू हुन्छन्, बहु मापदण्ड र मानहरू हुन्छन्। मल्टिपल कम्युनिटीहरू हुन्छ, बहु समुदायहरू हुन्छन् र यहाँ चाहिँ मिक्स सिस्टम हुन्छ, मिश्रित प्रणालीहरू हुन्छन्। कहाँ भन्दाखेरि प्रिज्मेटिक मोडलमा। त्यसैले गर्दाखेरि आजको यो सेसनमा हामीले प्रिज्मेटिक मोडलको बारेमा बुझ्ने जमर्को गर्यौँ। संक्षिप्तमा भन्दाखेरि एफडब्लु वारेन रिक्सले एउटा प्रिज्मालाई एउटा लाइट दिएर लाइट चाहिँ प्रकाश चाहिँ प्रिज्मामा पारियो र त्यहाँनिर हेरियो, जुन लाइटबाट प्रिज्मासम्म पुगेको कन्डिसनलाई चाहिँ उसले त्यहाँनिर गएर चाहिँ एग्रिग्रिया भन्यो। जब प्रिज्मामा गइसके पछाडि त्यो व्हाइट लाइट चाहिँ प्रिज्मामा गएपछि डिफ्रेन्ट कलर भयो, जुन कलर हामी प्रिज्माभित्रको कलर हामी छुट्याउन सकेनौँ, त्यसलाई चाहिँ प्रिज्मेटिक भनेर भन्यो। भने जब त्यो प्रिज्माबाट आउट भएर गएको जुन लाइटको रे चाहिँ प्रकाश चाहिँ एकदम क्लियरली त्यहाँ चाहिँ कलर छुट्याउन सकियो, त्यसलाई चाहिँ भन्यो इन्डस्ट्रिया भनेर भन्यो। त्यसैले गर्दाखेरि जुन प्रिज्मेटिक मोडललाई चाहिँ हामीले फ्युज्ड एग्रिग्रिया, प्रिज्मेटिक, जुन हामीले यहाँनिर ट्रान्जिसिया भनेको थियौँ, ट्रान्जिसिया र डिफ्र्याक्टेड भन्नु छ त हामीले इन्डस्ट्रिया भनेर बुझ्छौँ। र फ्युज एग्रिगिया, प्रिज्मेटिक ट्रान्जिसिया र डिफ्र्याक्टेड भनेको चाहिँ इन्डस्ट्रिया। यसरी चाहिँ यो मोडलमा रहेर चाहिँ रिक्सले चाहिँ प्रिज्मेटिक मोडललाई चाहिँ प्रतिपादन गर्नुभएको छ। र जसमा भन्दाखेरि रिक्सको आफ्नो प्रतिपादन गरेको आफ्नो उहाँको जुन अप्रोच अनुसार समाज जस्तो छ त्यो समाज अनुसारको चाहिँ जनप्रशासन हुनुपर्छ, पब्लिक एडमिनिस्ट्रेसन हुनुपर्छ। त्यो समाज जस्तो छ त्यही समाजले त्यस्तै किसिमको चाहिँ पब्लिक एडमिनिस्ट्रेसन बनाउँछ, पब्लिक एडमिनिस्ट्रेसनसँग त्यो खालको सम्बन्ध हुन्छ। जस्तै कृषि छ भने कृषिसँग निर्भर हुने चाहिँ जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन चाहिँ कृषि डिपार्टमेन्ट हुनुपर्छ, त्यो अटोमेटिकली क्रिएट हुन्छ। इन्डस्ट्री छ भने त्यो इन्डस्ट्रीको लागि जनप्रशासन वा पब्लिक एडमिनिस्ट्रेसन हेर्नको लागि इन्डस्ट्री डिपार्टमेन्ट हुनुपर्छ। र त्यस्तै किसिमको प्रिज्मेटिक छ भने, ट्रान्जिसिया छ भने त्यति बेलाको अवस्थामा चाहिँ दुवै किसिमको मिक्सअप सिस्टमहरू रहेको हुन्छ, मिक्सअप एडमिनिस्ट्रेसनहरू रहेको हुन्छ। त्यो आधारमा चाहिँ सोसाइटी अनुसारको चाहिँ एडमिनिस्ट्रेसन, पब्लिक एडमिनिस्ट्रेसन रहेको हुन्छ, त्यो आधारले चाहिँ बनाउनु पर्दछ भन्ने हिसाबले चाहिँ फ्रेड वारेन रिक्सले चाहिँ आफ्नो प्रिज्मेटिक मोडलमा चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गरेका छन् र आफ्नो अप्रोचलाई प्रतिपादन गरेका छन्। आजको यो सेसनलाई मैले यहीँ अन्त्य गरेँ। कस्तो लाग्यो यहाँको सुझाव सल्लाहको अपेक्षा गर्दछु। Thank you very much.